आधा संसार चालियो, घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो। आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। ए पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै। जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ। हो कि होइन हजुर? हामीलाई जुन देशमा गए पनि, जुन देशमा पुगे पनि माया आफ्नै देशको छ। जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। ए राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनै। ए राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनै। हरि हरि। ए पञ्चप्री र मनभाउ हात थापेर खाइन्थ्यो। यहाँले खानु भएको छ कि नै? गाउँमा पूजा लाउँदा पहिला पहिला अझ हामी केटाहरूलाई त डालामा रोटी फुला भाँचेर, म त अभागी जहिले पनि फुला मात्र पर्थ्यो, तर आज यहाँहरूको अगाडि आएर गाउनु पाउँदा भाग्यमानी ठानेको छु है। ए पञ्चाब्री र मनभाउ हात थापेर खाइन्थ्यो, पञ्चाब्री र मनभाउ हात थापेर खाइन्थ्यो। गाउँमा पूजा लाउँदा रुँदै बाको पछि लाइन्थ्यो। ए सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थप सबैले। ए सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी। सालको टपरी, सालको टपरी, टपरीमा रोटी आए बजाउ थपरी। शिवशङ्कर भगवानको, बिन्दवासिनीको, उपस्थित सम्पूर्ण भक्तजनहरूको ल नमस्कार, नमस्ते। अझै नाच्ने हो। विशेष गरी यो अवसर जुटाइदिनु हुने हाम्रो सम्पूर्ण आयोजक टिम, ऐतिहासिक गण्डकी सत सरा कोटीहोम पोखरा बिरौटा, यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। मानव सेवा फाउन्डेसन नेपालको आयोजनामा गण्डकी कोटीहोम बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजजीलाई धेरै सम्मान छ। त्यसै गरी यहाँ दिनबन्धु पोखरेल गुरुजी हुनुहुन्छ, उहाँसँग मेरो छुट्टै सम्बन्ध छ। उहाँको पहिलो प्रवचनमा मलाई लाग्छ 2061-62 उहाँले चितवनको आनन्द चोकबाट सुरुवात गर्नुभएको थियो। त्यो बेला मैले उहाँको भजनमा मादल बजाउने अवसर पाएको थिएँ। त्यसपछि फेरि 6-7 वर्ष अगाडि जापानमा पनि उहाँ प्रवचन गर्न जाँदा त्यहाँ पनि मैले हार्मोनियम मादल बजाएर सहायक गायकको रूपमा उहाँलाई साथ सपोर्ट गर्ने अवसर पाएको थिएँ। गुरुजी अहिले देखिनँ कता जानुभएको छ, दिनबन्धु पोखरेल गुरुजु, उहाँलाई धेरै सम्मान छ। त्यसै गरी हाम्रो आदरणीय उद्घोषक प्यारो दाई नेत्रपाणी दाईलाई पनि यहीँ देखेको थिएँ। त्यसै गरी मेरो प्यारो भाइहरू कोष र दीप, यहाँलाई त जहिले पनि सम्मान छ। म नेपाल आएको बेला हुन त म परदेशी मान्छे हो, विगत 15-16 वर्षदेखि जापानलाई कर्मथलो बनाएर बसिरहेको छु। तर परदेशमा जति परदेशमा गयो उति आफ्नै घर देशको माया, आफ्नै गाउँघरको माया, आफ्नै भजन गाउन मन लाउने, आफ्नै गाउँठाउँका गीतहरू गाउन मन लाउँदो रहेछ। मैले परदेशबाट थुप्रै गीत गाएको छु। हरेकचोटि म परदेशबाट घर देश आउँदाखेरि मेरो प्रिय भाइ कोष खड्का, त्यसै गरी हाम्रो दीप काफ्ले भाइले मलाई ठाउँ ठाउँमा अवसर दिनुहुन्छ, बोलाइदिनुहुन्छ। आज पनि यहाँहरूको अगाडि आएर यसरी एउटा गाउने अवसर मिलेको छ। विशेष गरी कोष भाइलाई हृदयदेखि आभार प्रकट गर्दै अझ एउटा भजन गाउँछु, यहाँहरू सबैजना नाचिदिनुपर्छ है त। नाच्नुहुन्छ त? बोले श्री कृष्ण भगवानको। ल ए आउन कृष्ण आऊ, आउन कृष्ण आऊ।
यसबाट पनि भिडियो गरिदिनुहोस् न है हजुरले प्लिज। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिरिरिरी मुरलीको धुन बजाउँदै। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, यतातिर बसेका छन् गोपिनी लजाउँदै। आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। हे आउन राम राम आऊ, 14 वर्ष वनवासको सकाएर ध्यान। हे आउन राम आऊ, आउन राम आऊ, तिम्रै पिरले सुक्न थाल्यो सीताजीको ज्यान। ए आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन राम आऊ, आउन राम आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा। ए तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आए राम फर्की आए, हनुमानले लडाइँ नि जिताए। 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 हनुमानले लडाइँ नि जिताए, हनुमानले लडाइँ नि जिताए। बोले शिवशङ्कर भगवानको। धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आशीर्वाद दिइराख्नुहोला। म त अघि नै भनिसकेँ, परदेशी मान्छे हुँ, 2-4 दिन नेपाल आएको बेलामा यो अवसर पाइरहन्छु। यहाँहरूको माया साथ सपोर्ट दिइराख्नु भएको छ। परदेशबाट थुप्रै गीतहरू गाएको छु। सम्भवतः मलाई लाग्छ यहाँ थुप्रै बाबा आमाहरूलाई देखेको छु। यहाँहरूका कोही न कोही एकजना सन्तान परदेशमै हुनुहुन्छ होला। यहाँहरूले यस्तै माया आशीर्वाद दिनुभएको छ। परदेशबाट गीत सङ्गीतमा तातै तातै गर्दैछु। यहाँहरू धेरै टाढा टाढाबाट आउनु भएको छ होला है, कति रमाइलो गर्नुभएको छ। यहाँहरू सबैजना स्वस्थ व्यस्त मस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै अन्तिम रिदम नहाने पनि हुन्छ है।
एउटा टोका।
हे भगवान भन्नुहुन्छ पूजा लाउनु मन्दिर धाउनु, साँझ बिहान जहिले पनि हरि भजन गाउनु, हो कि होइन? हे भगवान भन्नुहुन्छ पोखरी खन्नु चौतारी चिन्नु, भोलि मरेर जाने बेला स्वर्ग जाने भए सत्मार्गमा हिँड्नु। ए सुख बाबालाई देऊ सुख आमालाई, सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, हामीलाई जन्मदिन हुने सम्पूर्ण माता पिताको, ल हाम्रो जिउँदो भगवान भनेको माता पिता नै हो। त्यही भएर सबैले पहिलो केयरिङ भनेको, पहिलो माया भनेको, पहिलो सम्मान भनेको आफूलाई जन्म दिने बाबा आमालाई गर्नुहोला भन्दै फेरि पनि नमरी बाँचे म त दुई चार दिनपछि फेरि फर्किँदैछु। फेरि अर्को अर्को वर्ष यस्तै मौका मिल्यो भने यहाँहरूको माझमा उपस्थित हुने बाचा गर्दै यस्तै भजन गाइरहन पाऊँ जस्तो लाग्छ। यहाँहरूले आशीर्वाद दिइराख्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्। Radhe Radhe. Thank you so much.
धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। आजको अतिथि कलाकार राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जापान शाखाका निवर्तमान।